नमस्कार साथीहरू, तपाईहरुलाई बसन्त टेक्निकल च्यानलमा स्वागत छ। तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ, टिकटकमा यस्तो खालको भिडियो एकदमै ट्रेन्डमा आइरहेको छ र एकदमै भाइरल पनि भइरहेको छ, जुन आज म तपाईहरुलाई सिकाउने छु। र यदि साथीहरू यस्तै खालका भिडियोहरू तपाईहरुले बनाउन चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, ताकि तपाईहरुले मजाले बुझ्न सक्नुहुनेछ। साथीहरू, सबैभन्दा पहिला यस्तो खालको भिडियो बनाउनका लागि हामीलाई क्यापकट एपको जरुरत पर्नेछ। यो तपाईहरुले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो मेरोमा अलरेडी डाउनलोड छ। यसलाई डाउनलोड गरिसकेपछि क्यापकटलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि माथि न्यू प्रोजेक्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला र अब एउटा यस्तो ब्याकग्राउन्ड भिडियो चुज गर्नुपर्ने हुन्छ। र साथीहरू, यस्तो खालको ब्याकग्राउन्ड भिडियो तपाईहरुले युट्युबमा अथवा pixabay.com बाट डाउनलोड गर्न सक्नुहुन्छ। मसँग अलरेडी डाउनलोड गरिएको भिडियो छ। भिडियोलाई क्यापकटमा एड गर्नुहोला र तल देखाएको ओभरले भन्ने अप्सनलाई क्लिक गर्नुहोला। र साथीहरू, यहाँ क्लिक गरिसकेपछि एड ओभरलेमा क्लिक गर्नुहोला। र अब साथीहरू, हामीलाई स्ट्याटस चाहिने हुन्छ। तपाईहरुलाई जुन स्ट्याटस मनपर्छ त्यस स्ट्याटसलाई स्क्रिनसट गरी क्रप गरी त्यो स्ट्याटसलाई ओभरलेबाट एड गर्नुहोला। र साथीहरू, त्यो स्ट्याटसलाई ब्याकग्राउन्ड भिडियोको भरि गराई दिनुहोला र स्ट्याटसलाई कहाँनिर राख्ने त्यो ठाउँ पनि मिलाउनुहोला। र अब हामीलाई स्ट्याटसको व्हाइट कलर हटाउनु पर्ने हुन्छ। त्यसको लागि तल दिएको स्प्लाइस भन्ने अप्सनमा क्लिक गर्नुहोला। स्प्लाइस भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँ स्प्लाइसका थुप्रै अप्सनहरू देख्न सक्नुहुनेछ र त्यसलाई सार्दै जाँदा त्यहाँ स्लाइड भन्ने अप्सन छ। त्यसलाई टच गरेर स्ट्याटसको सेतो भाग हटाउन सक्नुहुन्छ र यी अप्सनहरूमध्ये तपाईलाई जुन मनपर्छ त्यो इफेक्ट लगाउन सक्नुहुन्छ। र इफेक्ट लगाइसकेपछि ओके गर्नुहोला र देख्न सक्नुहुन्छ स्ट्याटस भिडियोको माथि आइसकेको छ। र साथीहरू, अब यसलाई धेरै एनिमेसन दिनुपर्ने हुन्छ। एनिमेसनको लागि स्ट्याटस क्लिक गर्नुहोला र तल दिएको एनिमेसन भन्ने अप्सनमा जानुहोला र यहाँ क्लिक गरिसकेपछि तीनवटा अप्सनहरू छ। अगाडि दिएको भिडियोमा जस्तै एनिमेसन हाल्न चाहनुहुन्छ भने इनमा क्लिक गर्नुहोला र इनमा क्लिक गरिसकेपछि यहाँ थुप्रै एनिमेसनहरू छन्। तपाईलाई जुन मनपर्छ त्यो एनिमेसन लगाउन सक्नुहुनेछ। र साथीहरू, मैले अब स्विम भन्ने एनिमेसन लगाउने छु। यो लगाएर मात्र हुँदैन, तपाई यहाँ ड्युरेसनलाई पनि बढाउनु पर्ने हुन्छ। यो बढाइसकेपछि तपाईको भिडियो स्मुथ इफेक्ट पाउनुहुनेछ। र साथीहरू, अब यति गरिसकेपछि हाम्रो भिडियो हेर्न सक्नुहुन्छ, पुरा कम्प्लिट भएको छ। यसरी टिकटकको ट्रेन्ड भिडियोलाई बनाएर टिकटकमा हाल्न र भाइरल हुन सक्नुहुनेछ। साथीहरू, लास्टमा भिडियो मन पर्यो भने एउटा सानो लाइक गरिदिनु होला। धन्यवाद।